दर्शकबिन, सुष्मा कार्कि भनिसकेपछि त तपाईहरुले चिनिहाल्नुहुन्छ, जहाँ आफ्नै छातीमा सूर्यको ट्याटो हान्नु भएको छ र अहिले भने सामाजिक सञ्जालमा यति भाइरल छ अस्तिदेखि त्यो भिडियो, सलमान खानको ट्याटो मैले हानेछु भनेर भनिसकेपछि त्यहाँ उसको ट्याटो खोज्न लाग्यो कहाँ हाने रहेछ भनेर, तर त्यो ट्याटो चाहिँ तपाईहरुले देख्नुहुन्न भनेर जहाँ भन्नुभएको छ। भनेपछि हाम्रो लाटो सोझो हिसाबले चाहिँ के सोचिन्छ भन्दाखेरि त्यो ट्याटो चाहिँ अब भएको जति ट्याटो त हामीले सामाजिक सञ्जालमा उसको फोटो भिडियोबाट देखिसकेका छौँ भने जो सलमान खानको ट्याटो छ त्यो चाहिँ कहाँ हानेको होला भनेर चाहिँ दर्शकले एकदम चासो गरेको विषय हो। र मेरो विचारमा चाहिँ त्यो ट्याटो कमसेकम नाइटो मुनि हानेको हुनुपर्छ। तपाईहरुलाई के कस्तो लाग्छ कमेन्ट गर्नु होला दर्शकबिन, किनभने सुष्मा कार्कि भनेको धेरै जसो भिडियोहरू पनि भाइरल भएर, जो टिकटकमा पनि भाइरल भएर, लाइभमा भाइरल भएर जो अलिकति अपच्य शब्दहरू पनि आफ्नै त्यो कलाकार क्षेत्रका मान्छेहरूलाई अलिकति व्यङ्ग्य हाने जस्तो पनि, अलिक गिराए जस्तो पनि गर्नुहुन्छ। र जहाँ उहाँले आफूले लाउने अन्डरवेयर पनि 1 लाखभन्दा मुनिको चाहिँ छैन, दुबई जाँदाखेरि किनेको भनेर पनि सामाजिक सञ्जालमा त्यसरी अभिव्यक्ति दिएको हामीले सुनेको थियौँ। र यो भिडियो हेरौँ दर्शकबिन, त्यसपछि थप कुरा गरौँला। यो भिडियो हेर्नु होला।
मेरो त सलमान खानको ट्याटु पनि छ, तर कतिजनालाई थाहा छैन।
सलमान खानको ट्याटु छ?
अँ, मेरो त घरभरि, मेरो रुममा, मेरो लिभिङ रुममा सलमान खानै सलमान खान छ कि घरभरि नै। टिकटकमा सुद्धा राखेको छु त मैले हौ।
मैले सलमान खानको ट्याटु खोजिरहेको।
अब तिमीले देख पर्दैन, देख्दैन।
ए, देख्दैन। ए, ओके। ए, ल ल।
मेरो त सलमान खानको ट्याटु पनि छ।
हो दर्शकबिन, तपाईहरुले यो भिडियो हेरिसक्नु भएको छ। अहिले एकदम जताततै भाइरल भएको भिडियो हो र सलमान खानको ट्याटो कहाँनिर चाहिँ हानेको भनेर त तपाईहरुले मैले भनिसकेँ। मेरो पनि लाटो बुझाइमा चाहिँ त्यही ठाउँमा हानेको होला, नत्र भने त बाहिरतिर हानेको भए त देखिन्थ्यो भनेर पनि मेरो मनले चाहिँ त्यो भन्छ। तपाईहरुको मनले के भन्छ कमेन्ट गर्नु होला दर्शकबिन। मैले चाहिँ सुष्मा कार्कीलाई जब फिल्म खेल्दा हिरोइनीको रूपमा देखेको हो, त्यसपछि उहाँले त्यो फिल्म लाइन छोडिसकेपछि कहिले अस्ट्रेलियामा चटपटे बेच्दै चटपटे बेच्ने काम पनि गर्नुभयो र चटपटे बेचिरहेको भिडियो पनि तपाईँहरूले देखिसक्नु भएको छ सामाजिक सञ्जालमा। अहिले फेरि एकाएक यसरी इन्टरभ्यू दिँदाखेरि जो ट्याटोको, सलमान खानको ट्याटोको विषय निक्ल्यो र यो अहिले जताततै भाइरल छ यो भिडियो सुष्मा कार्कीको। र सुष्मा कार्कि अलिकति तपाईँहरूलाई थाहै छ, अलिकति छाडापन होइन त्यस्तो अभिव्यक्ति दिँदै हिँड्नुहुन्छ कि जब मैले यतिको ब्रा लाउँछु, यतिको प्यान्टी लाउँछु, यति लाखको भनेर जो मिडियामा दिनुहुन्छ, म 3 लाखसम्मको ब्याग बोक्छु, साइड ब्याग 3 लाखसम्मको ब्याग बोक्छु भनेर पनि भन्नुहुन्छ उहाँले। तपाईँहरूले हेरिसक्नु भएको छ। र मैले के भन्छु भन्दाखेरि उहाँलाई है, सबैले हेर्न खोजेको ट्याटो त्यो भन्ने मात्रै होइन कि ट्याटो तपाईँले अझै देखाउँदा राम्रो हुन्थ्यो। सलमान खानको ट्याटो घरभरि पनि छ फोटोहरू, तर त्यो सलमान खानको ट्याटो पनि छ भनेपछि अब त्यो तपाईँहरूले हेर्न मिल्दैन भनिसकेपछि अब त्यो त्यति भन्नभन्दा कि भन्दै नभन्ने, सलमान खानको ठुलो फ्यान हो भने पनि चल्थ्यो, तर सलमान खानको ट्याटै हानेको छु, यहाँ हानेको छु, हानेको छु भन्नभन्दा तपाईँले त्यो देखाएको भए त्यो जतिसरी माथिको त्यो छातीको ट्याटो देखाउँदै हिँड्नुहुन्छ नि, त्यसरी नै देखाइदिनुहोस्। सलमान खानको ट्याटो यसै कहाँनिर हान्नु भइरहेछ भनेर दर्शकले पनि त हेर्न पर्यो नि। त्यत्तिकै भनेर सिधा सादा जनतालाई, पब्लिकलाई त्यसरी जहाँ पनि ट्याटो हानेछु भनेर त्यसरी भ्रममा पार्नुभन्दा, भाइरल हुनुभन्दा तपाईँ अलरेडी भाइरल मान्छे हो, हिरोनी हो है, कलाकारको रूपमा चिन्छौँ हामी, तर त्यसरी भन्नुभन्दा त सो गरेको राम्रो हो नि त, मैले यहाँनिर ट्याटो हानेछु भनेर। बिचरा पत्रकारले चारौँ दिशातिर आँखा घुमाउनु भयो, उहाँले त्यो सलमान खानको ट्याटो देख्नु भएन है। अब ट्याटो त्यो ठाउँमा हानिसकेको ट्याटो जो कोहीले देख्दैनन्, देख्ने उसैले हो। त्यही भएर त्यो भन्नभन्दा पहिला आफूले देखायो भने पब्लिकले बल्ल पत्याउँछन् कि सुष्मा कार्कि एकदम ठेट बोल्छ, क्लियर बोल्छ, उसले ढाड्दैन, साँचो बोल्छ र उसले सत्य बोलेको चिजहरू चाहिँ उसले देखाउँछ भन्ने हुन्थ्यो। तर अहिलेको समयमा चाहिँ अलिकति भाइरल हुनलाई फेरि पनि अलिकति सेलाएको जस्तो थियो सुष्मा कार्की, फेरि भाइरल हुनलाई हो कि जस्तो पनि लाग्छ यो मनले सोद्धाखेरि चाहिँ। सलमान खानको ट्याटो त्यस्तामा हानेको भनेपछि त अलिकति हैन भाइरल हुनको लागि हो कि भन्ने लाग्छ हामीलाई चाहिँ। तपाईँहरूलाई के कस्तो लाग्छ कमेन्ट गर्नु होला। भिडियो अन्तिम समय हेरेर सबैले सेयर गर्नु होला। मैले चाहिँ सुष्मा कार्कीलाई तपाईँहरूले कस्तो रूपले चिन्नुहुन्छ कमेन्ट पनि गर्नु होला दर्शकबिन। अब तपाईँहरूको हेराइ, तपाईँहरूको बुझाइ कस्तो छ त्यो तपाईँहरूले कमेन्ट गर्न सक्नुहुनेछ दर्शकबिन। दर्शकबिन, सुष्मा कार्की भनिसकेपछि त तपाईँहरूले चिनिहाल्नुहुन्छ, जहाँ आफ्नै छातीमा सूर्यको ट्याटो हान्नु भएको छ र अहिले भने सामाजिक सञ्जालमा यति भाइरल छ अस्तिदेखि त्यो भिडियो, सलमान खानको ट्याटो मैले हानेछु भनेर भनिसकेपछि त्यहाँ उसको ट्याटो खोज्न लाग्यो कहाँ हाने रहेछ भनेर, तर त्यो ट्याटो चाहिँ तपाईँहरूले देख्नुहुन्न भनेर जहाँ भन्नुभएको छ। भनेपछि हाम्रो लाटो सोझो हिसाबले चाहिँ के सोचिन्छ भन्दाखेरि त्यो ट्याटो चाहिँ अब भएको जति ट्याटो त हामीले सामाजिक सञ्जालमा उसको फोटो भिडियोबाट देखिसकेका छौँ भने जो सलमान खानको ट्याटो छ त्यो चाहिँ कहाँ हानेको होला भनेर चाहिँ दर्शकले एकदम चासो गरेको विषय हो। र मेरो विचारमा चाहिँ त्यो ट्याटो कमसेकम नाइटो मुनि हानेको हुनुपर्छ। तपाईँहरूलाई के कस्तो लाग्छ कमेन्ट गर्नु होला दर्शकबिन, किनभने सुष्मा कार्की भनेको धेरै जसो भिडियोहरू पनि भाइरल भएर, जो टिकटकमा पनि भाइरल भएर, लाइभमा भाइरल भएर जो अलिकति अपच्य शब्दहरू पनि आफ्नै त्यो कलाकार क्षेत्रका मान्छेहरूलाई अलिकति व्यङ्ग्य हाने जस्तो पनि, अलिक गिराए जस्तो पनि गर्नुहुन्छ। र जहाँ उहाँले आफूले लाउने अन्डरवेयर पनि 1 लाखभन्दा मुनिको चाहिँ छैन, दुबई जाँदाखेरि किनेको भनेर पनि सामाजिक सञ्जालमा त्यसरी अभिव्यक्ति दिएको हामीले सुनेको थियौँ। र यो भिडियो हेरौँ दर्शकबिन, त्यसपछि थप कुरा गरौँला। यो भिडियो हेर्नु होला। हो दर्शकबिन, तपाईँहरूले यो भिडियो हेरिसक्नु भएको छ। अहिले एकदम जताततै भाइरल भएको भिडियो हो र सलमान खानको ट्याटो कहाँनिर चाहिँ हानेको भनेर त तपाईँहरूले मैले भनिसकेँ। मेरो पनि लाटो बुझाइमा चाहिँ त्यही ठाउँमा हानेको होला, नत्र भने त बाहिरतिर हानेको भए त देखिन्थ्यो भनेर पनि मेरो मनले चाहिँ त्यो भन्छ। तपाईँहरूको मनले के भन्छ कमेन्ट गर्नु होला दर्शकबिन। मैले चाहिँ सुष्मा कार्कीलाई जब फिल्म खेल्दा हिरोइनीको रूपमा देखेको हो, त्यसपछि उहाँले त्यो फिल्म लाइन छोडिसकेपछि कहिले अस्ट्रेलियामा चटपटे बेच्दै चटपटे बेच्ने काम पनि गर्नुभयो र चटपटे बेचिरहेको भिडियो पनि तपाईँहरूले देखिसक्नु भएको छ सामाजिक सञ्जालमा। अहिले फेरि एकाएक यसरी इन्टरभ्यू दिँदाखेरि जो ट्याटोको, सलमान खानको ट्याटोको विषय निक्ल्यो र यो अहिले जताततै भाइरल छ यो भिडियो सुष्मा कार्कीको। र सुष्मा कार्की अलिकति तपाईँहरूलाई थाहै छ, अलिकति छाडापन होइन त्यस्तो अभिव्यक्ति दिँदै हिँड्नुहुन्छ कि जब मैले यतिको ब्रा लाउँछु, यतिको प्यान्टी लाउँछु, यति लाखको भनेर जो मिडियामा दिनुहुन्छ, म 3 लाखसम्मको ब्याग बोक्छु, साइड ब्याग 3 लाखसम्मको ब्याग बोक्छु भनेर पनि भन्नुहुन्छ उहाँले। तपाईँहरूले हेरिसक्नु भएको छ। र मैले के भन्छु भन्दाखेरि उहाँलाई है सबैले हेर्न खोजेको ट्याटो त्यो भन्ने मात्रै होइन कि ट्याटो तपाईँले अझै देखाउँदा राम्रो हुन्थ्यो। सलमान खानको ट्याटो घरभरि पनि छ फोटोहरू, तर त्यो सलमान खानको ट्याटो पनि छ भनेपछि अब त्यो तपाईँहरूले हेर्न मिल्दैन भनिसकेपछि अब त्यो त्यति भन्नभन्दा कि भन्दै नभन्ने, सलमान खानको ठुलो फ्यान हो भने पनि चल्थ्यो, तर सलमान खानको ट्याटै हानेको छु, यहाँ हानेको छु, हानेको छु भन्नभन्दा तपाईँले त्यो देखाएको भए त्यो जतिसरी माथिको त्यो छातीको ट्याटो देखाउँदै हिँड्नुहुन्छ नि त्यसरी नै देखाइदिनुहोस्। सलमान खानको ट्याटो यसै कहाँनिर हान्नु भएरहेछ भनेर दर्शकले पनि त हेर्न पर्यो नि। त्यत्तिकै भनेर सिधा सादा जनतालाई, पब्लिकलाई त्यसरी जहाँ पनि ट्याटो हानेछु भनेर त्यसरी भ्रममा पार्नुभन्दा, भाइरल हुनुभन्दा तपाईँ अलरेडी भाइरल मान्छे हो, हिरोनी हो है, कलाकारको रूपमा चिन्छौँ हामी, तर त्यसरी भन्नुभन्दा त सो गरेको राम्रो हो नि त। मैले यहाँनिर ट्याटो हानेछु भनेर। बिचरा पत्रकारले चारौँ दिशातिर आँखा घुमाउनु भयो, उहाँले त्यो सलमान खानको ट्याटो देख्नु भएन है। अब ट्याटो त्यो ठाउँमा हानिसकेको ट्याटो जो कोहीले देख्दैनन्, देख्ने उसैले हो। त्यही भएर त्यो भन्नभन्दा पहिला आफूले देखायो भने पब्लिकले बल्ल पत्याउँछन् कि सुष्मा कार्की एकदम ठेट बोल्छ, क्लियर बोल्छ, उसले ढाड्दैन, साँचो बोल्छ र उसले सत्य बोलेको चिजहरू चाहिँ उसले देखाउँछ भन्ने हुन्थ्यो। तर अहिलेको समयमा चाहिँ अलिकति भाइरल हुनलाई फेरि पनि अलिकति सेलाएको जस्तो थियो सुष्मा कार्की, फेरि भाइरल हुनलाई हो कि जस्तो पनि लाग्छ यो मनले सोद्धाखेरि चाहिँ। सलमान खानको ट्याटो त्यस्तामा हानेको भनेपछि त अलिकति होइन भाइरल हुनको लागि हो कि भन्ने लाग्छ हामीलाई चाहिँ। तपाईँहरूलाई के कस्तो लाग्छ कमेन्ट गर्नु होला, भिडियो अन्तिम समय हेरेर सबैले सेयर गर्नु होला। मैले चाहिँ सुष्मा कार्कीलाई तपाईँहरूले कस्तो रूपले चिन्नुहुन्छ कमेन्ट पनि गर्नु होला दर्शकबिन। अब तपाईँहरूको हेराइ, तपाईँहरूको बुझाइ कस्तो छ त्यो तपाईँहरूले कमेन्ट गर्न सक्नुहुनेछ दर्शकबिन।